नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते सबै राम्रो।
एउटा सहयोग
हामी भर्खर व्यवहार गर्ने स्टार्टिङ हुँदाखेरि जन्मेको, हामीले राजनीतिमा जन्मिँदाखेरि काङ्ग्रेस एमाले भएर जन्मेको खोइ त केस पाकिसक्यो, जुङ्गा पाकिसक्यो, खोइ के भयो त? सबै मान्छे त विदेश भइसके।
लु त्यसो भए। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते सबै राम्रो।
एउटा सहयोग माग्न आएको,
त्यसको 2500
के छ यो?
पढ्नु न सिरानमा दिनुहुन्छ नि सहयोग?
अनि त्यसको 3000।
के अरे यो?
त्यो सानो छ नि, त्यसको 2500, त्यो अगाडिको त्यो 3000।
मैले बुझिनँ।
पढ्नु न सिरानमा।
बुझेँ यो त कि
अँ, ए माला फोन
अब यसपालिको चुनाव कसले जित्ला भन्ने कुरो,
निर्वाचन इलामको। अब यसको कुरा त मलाई केही पनि थाहा छैन।
समर्थन कसलाई गर्नुपर्छ जस्तो लाग्छ? हजुरहरू जतिकोलाई त थाहा छैन भन्नुभयो भने बिचरा त्यो इलामको पुरा बुबा आमाहरूलाई
म यो राजनीतिकमा केही पनि हेरेको छैन।
ल ल ल ल ल ल, पहिला यता गर त, यता यता गर न, यता हिसाब गर्नु नि पहिला।
के थाहा, जता हात घस्काइदियो त्यतै।
होइन, म राजनीतिकमा
लु भन्नु त,
तपाईँसँग कुरा
व्यस्त छु, यस्तो यो कुनै विज्ञ छुइनँ। मलाई इन्ट्रेस्टको विषय होइन, त्यही भएर चाहिँ थाहा छैन।
इलामे जनताले कसलाई जिताउनु पर्छ जस्तो लाग्छ?
त्यहाँ स्कुटी राखेको छु भित्र
त्यो त एडभाइस त दिन सकिएन।
के थाहा त्यो जनताको मोडमा अब कसले मासु भात धेर खुवाएको छ त्यसले जिताउँछ।
जान हो पार्किङमा
लु धन्यवाद हजुरलाई। हजुर पनि मासु भात खाएर
गाडी निकाल्छ होला क्या।
म कहिले पनि त्यसरी गइनँ, अबदेखि चुनावमा भोटै हाल्न जान्न।
किन त्यस्तो चाहिँ?
दिक्क लागिसक्यो।
No vote,
no vote.
No vote
DB पऱ्यो भने बरु लाग्ने हो अमेरिकातिर।
हो। भर्नुभएको छ डिबी?
भराछ
यत्रो अरबौँको बिजनेस गर्नुभएको छ भने डिबी भर्नुभएको छोड्ने भनेपछि यही देशमा बस्न सक्ने वातावरण बनाउन पऱ्यो नि त।
छोड्ने अब देश देखेर वाक्क।
अब
खै मलाई त जो हेरे पनि उही।
जो हेऱ्यो भने रवि लामिछाने पार्टी नयाँ आएको छैन।
अब कास्टिङ त ठिकै छ, अब पछि के होला हेरौँ।
हस्
फिल्मको कास्टिङ जसको पनि राम्रै हो।
हो, फिल्मको कास्टिङ जसको पनि राम्रै हुन्छ।
हुन्छ,
अब फोटो भिडियोग्राफीमा सम्बन्धी पर्नुभयो हजुरहरू, जस्तै यो स्वतन्त्रबाट मुडाबाट नै आएको छ नि त, हर्क साम्पाङले चाहिँ पुरै सपोर्ट गरिराख्नु भएको छ मुडालाई।
नसुनाउनु फेरि एकछिन भन्दा
स्वतन्त्रबाट जित्दा नि हुँदैन
स्वतन्त्रले पनि खै खेलै गर्लान् त खै।
हो?
फेरि म इलामको बारेमा विज्ञै भएन। हाम्रो बेलामा चाहिँ मैले रवि सुन्नु, हाम्रोमा चुनाव हुँदा चाहिँ मैले रवि लामिछानेको मेरो एउटा कस्टमर हो उहाँ चाहिँ होइन, दिएको हो।
ए बाबा, इलामको कुरो होइन नि। कस्टमर
रवि लामिछानेको उम्मेदवार चाहिँ म कस्टमर
होइन, यस्तो है फेरि कस्टमर हो, मेरो मामाको छोरा हो भनेर चाहिँ दिनु हुँदैन भोट दिँदाखेरि होइन। तपाईँले चाहिँ आफन्तवाद हेर्नुभएछ
व्यक्तिगत हिसाबले मैले दिएको हो उहाँलाई।
व्यक्तिगत हिसाबले, चिनजानको हिसाबले।
मलाई त्यस तिनजनाको हिसाबले राम्रो लाग्थ्यो स्वभाव।
बहिनी कतिमा पढ्नुहुन्छ? 12मा। के सोच्नु भएको छ भविष्यमा, के बन्ने?
नेता चाहिँ हुन्न, अरू सबै हुन्छ।
होइन, स्वदेशमा बस्ने कि विदेश जाने? स्वदेशमा बस्ने। के गर्नुहुन्छ लु भन्नु? के नगरी बस्ने? काम नगरी बस्ने? ल धन्यवाद त्यसो भने, बाई बाई।
यो है बिल ल्याउन हौ त्यहाँ।
हेर खासमा भन्नुपर्दाखेरि यहाँनिर चाहिँ हामी चाहिँ आइया अब हामी फेरि पनि अगाडि कुद्दैछौँ। सर यहाँनिर चाहिँ भित्र छिरौँ कि नछिरौँ भइरहेको छ होइन। अब हामी चाहिँ घुम्दैछौँ सरर घुम्दै घुम्दै घुम्दै। आमामा यत्रो ठुलो पसल खाली छ त। अनि को हुनुहुन्छ साउजी? हजुर पनि हो? अब बुझ्ने मान्छेहरूलाई पनि सल्लाह सुझाव दिनु पऱ्यो नि त। त्यही भएर यो इलामको चुनाव हुँदैछ पर्सि 15 गते, कसले जित्दा ठिक होला हामीले सल्लाह सुझाव दिन सकिन्छ होइन?
बहिनीले सोध्नुभएको,
तपाईँहरूलाई पनि सोध्छु। जस्तो मुडा चुनाव चिन्ह, मुडा भनेको चाहिँ स्वतन्त्र हो, हर्क साम्पाङ बालेन शाह जस्तो पनि उठेको छ होइन। अनि यो भनेको काङ्ग्रेस, यो भनेको घन्टी पार्टी भनेको रवि लामिछाने, यो एमाले, यो राप्रपा हलो, कुनलाई हाल्दा ठिक होला? लु दाईहरू पनि हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ।
मलाई त घन्टीलाई
घन्टीलाई हाम्रो दाई?
त्यस्तो हो, घन्टीलाई त हाल्ने, तर यो मान्छे उनको ब्याकग्राउन्ड बुझ्दाखेरि माओवादीबाट आएका रहेछन् भाइ होइन, बुझ्नु भएन।
हजुर। अँ
त्यो यो चार्दै चार्दै हिँड्ने मान्छे भन्दा पनि अब रविको सपोर्टिङ गर्दाखेरि पनि अलिकति व्यक्ति विशेषमा जाँदाखेरि कोही बेला धोका खान्छ कि भन्ने कुरा हुन्छ।
अँ अँ अँ
सपोर्ट त हामीले घन्टीलाई नै गर्ने हो, सपोर्टर त घन्टीलाई नै।
होइन, यस्तो हो, व्यक्ति विशेषमा धोका दियो यदि भने त त्यो त निकालिदिइहाल्छ कि पार्टीबाट निकालिदिइहाल्छ, त्यो ठुलो कुरो भएन।
पार्टीबाट निकालिदिइहाल्छ।
तर हामीले चाहिँ अब छान्ने कसलाई भन्ने कुरो, जस्तो रविलाई भन्नुभयो होइन हजुरले, जस्तो रविले पनि त काम गर्न सकेन भनेर चाहिँ आरोप लगाइरहेको छ नि त धेरैले।
अनि उनीहरूको सिटै सङ्ख्या थोरै छ, काम गरेर दिँदैन, छोकेर राख्छन्, रोकेर राख्छन्, अर्कासँग अब सल्केर टाँसेर बसेको छन्।
एक महिना दुई महिनामा के काम
अब उनले मत ल्याउनु पऱ्यो, त्यस्तै बहुमत ल्याउनु पऱ्यो, अनि नै हुन्छ। यिनीहरूले के त अनि कति वर्ष भयो यिनीहरूले गरेको, 30 वर्ष 35 वर्ष कति भइसक्यो यिनीहरूले। यिनीहरूले खोइ त उनीहरूको चाहिँ तुलना, उनीहरूकोसँग तुलना गर्नु, कामको बारेमा उनीहरूसँग तुलना गर्ने मिल्दैन नि त त्यसरी। उसले त काम गर्ने अवसर कति 6 महिना, 6 महिना उसले पहिलाको चुनाव जिते कति भयो, चुनाव अस्तिको भयो कति भयो,
अस्ति वैशाखमै थियो 29 गते होइन, एक वर्ष पनि भएको छैन।
अनि कति भयो त? 6-7 महिनामा बिचरा एकजनाले 20 सिट लगेर के गर्नु, गर्ने अवसर त पाउनु पऱ्यो नि। एकपल्ट सबैले दिएर हेर्नुपर्छ।
भनेपछि बहुमत नभएको कारणले गर्दा उसले खुलेर एक्सन लिन पाएको छैन भन्ने कुरा हो।
हो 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 हो, यो दुनियाँभरिको लन्ठार सन्ठा गरेर उनीहरू आफू कारवाही पर्छ भनेर अनेक खालको चाहिँ त्यो लान्छना लगाइरहेका छन्। सहकारी अरे के अरे, उसको न त ल्याप्चे लगाएको छ, न त त्यहाँको सदस्य छ, न त उसले पैसा निकालेर लगाएको छ, न खाता खोलेको छ। त गर्न पनि एउटा सीमा हुन्छ नि।
उहाँको त उपनाम नै सहकारी ठग भइसक्यो
ए झोलेहरूले लगाएका हुन्, केही फरक पर्दैन।
हो।
एकपल्ट आँखा चिम्लेर सबैले दिएर हेर्नुपर्छ। 5 वर्ष हेर्नु भएन भने अर्कोपल्ट चेन्ज गरौँला नि, के फरक पर्यो।
भनेपछि इलामे जनताले आँखा चिम्लेर घन्टीमा भोट हाल्दा हाल्छन्,
हालिहाल्छन् नि, हाल्छन् हाल्छन्, मलाई त त्यही भर्छ, त्यही भर्छ।
हाल्नुपर्छ, हाल्नुपर्छ,
हाल्नुपर्छ, हाल्छन् भन्दा पनि हाल्नुपर्छ।
चेन्ज हुनु, हाल्नुपर्छ, चेन्ज हुनु पऱ्यो नि त।
हाल्नु चाहिँ पर्छ।
हेरियो नि त यिनीहरूलाई, यत्रो वर्ष हेरियो नि त, 30 वर्ष 35 वर्ष एउटा जुग हेऱ्यो भने त
होइन, कतिपय त चेन्ज हुनै नसक्ने पनि हुन्छ नि त। हामी त पहिला जन्मेदेखिको बाउबाजे नै चाहिँ काङ्ग्रेस, बाउबाजे नै रापरापा कसरी हाल्नु हो, हात काम छ भन्ने पनि हुन्छ नि त।
हामी गर्नु अब भएर के गर्नु त, हेर्दा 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 गरेर हामी भर्खर व्यवहार गर्ने स्टार्टिङ हुँदाखेरि जन्मेको, हामीले राजनीतिमा जन्मिँदाखेरि काङ्ग्रेस एमाले भएर जन्मेको खोइ त, केस पाकिसक्यो, जुङ्गा पाकिसक्यो, खोइ के भयो त, सबै मान्छे त विदेश भइसके।
लु त्यसो भए विदेश गइसक्यो। अहिले यहाँ मैले अहिले भर्खरै पनि भने यत्रो ठुलो लगानी गर्नुभएको छ मेन चोकमा, भाडै होला 2-4 लाख अब महिनाको पसल बिजनेस यस्तो छ। भनेपछि रवि लामिछानेमा चाहिँ तपाईँहरूले के आश देख्नुभएको छ?
आशा धेरै छ। त्यत्रो पैसै उठाएर राजकोट अस्पताल बनाएको छन्। त्यस्ता रोगका मान्छे, पीडित मान्छे कति विदेशमा कुहिएका मान्छे, सडेका मान्छे कति ल्याए, कति घर पुर्याइदिए, त्यो कुरा सबै छर्लङ्ग छ नि। तर के हो भने काङ्ग्रेस एमालेको हाउली मुहालीले भन्न मान्छेले सकेको छैन, तर गोप्य हिसाबले सबैले रविलाई भोट हाल्छन् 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 हाल्छन्, किन नहाल्नु?
होइन होइन, हाल्छन् है। होइन, जस्तो धेरैले चाहिँ के आरोप पनि लगाउँछन् भने खोइ त अब विदेश गएको युवालाई नेपाल ल्याउने भने नेपालमा खोइ त के गर्ने भन्ने भिजन खोइ भन्छ, भिजन खोइ रविमा भन्ने पनि छ नि त।
त्यो भन्ने मान्छे चाहिँ अस्तिदेखि ऊ सत्तामा पुगेको मान्छेले भन्दैछ, उसले 6 महिनामा गर्नुपर्ने, उसले 35 वर्षमा सकेन, उसले 6 महिनामा गरिहाल्नु पऱ्यो, जन्मिँदै जन्मिँदै हिँडिहाल्नु पऱ्यो, कृष्णजी भगवान् हो
होइन, रवि लामिछानेमा एक्ज्याक्ट भिजन छैन भन्छन् क्या धेरैले।
भन्छन् मात्रै हो, तिनीहरूमा छैन भिजन। किनभने तिनीहरूको हामीले प्र्याक्टिकल हेऱ्यौँ। यो चाहिँ बाटोमा यो कमिसन, हजार थोपा कमिसन, कमिसनै कमिसन, यो अब्जस जति उनीहरूले लिनुपर्छ। यदि देश विकसित भएको भए जस उनीहरूलाई नै हुन्थ्यो, काङ्ग्रेस एमालेलाई। हामी उत्पादन गर्ने मान्छे हो, उपभोग गर्ने मान्छे सबै विदेश गयो।
खाने खाने मान्छे खोइ
विदेशको चाहिँ हामीले फाल्नुपर्छ, गाडेर फाल्नुपर्छ कति समय। हेर्नुहोस् कन्डिसन यस्तो आयो देशमा।
रेमिटेन्सले बाँचेको देश, रेमिटेन्स आइन्जेलसम्म यी सबै पार्टी रहन्छन् कि जबसम्म आत्मनिर्भर देशलाई आत्मनिर्भर बनाउनलाई जसले सोच्दैन, जुन चाहिँ नेताले सोच्दैन नि, त्यो चुनाव चिन्ह लिएर नगए हुन्छ कि, बुझ्नु भएन?
होइन, ठ्याक्कै रवि लामिछानेमा पनि त अब जस्तो देशमा यही गर्ने भनेर एक्ज्याक्ट त अहिले नीति छैन नि त, छ र?
नीति त उनीहरूले बनाउने हो, सरकार बनाउनु पर्यो, सरकार बनाउनु पर्यो।
उद्योग कल कारखानाहरू चाहियो होला, यी पसलहरू यसरी खाली छ, अब यो देशमै बस्ने युवाहरू देशमै बस्ने वातावरण कसरी बनाउन सक्लान् त भन्ने एउटा अब प्रश्न छ क्या धेरैको चाहिँ। रवि लामिछानेले चाहिँ कसरी गर्ला सक्लान् त भन्ने,
यो त बस्नै नसक्ने उनीहरूले बनायो त, न उद्योग छ न धन्दा छ, कल कारखाना छ, भए जति सबै बेचेको छ, निजीकरण भनेको छ, बेचेको छ। छाला जुत्ताको जग्गा हेर्नु त चौधरी ग्रुपले, त्यो बाँसबारीको जग्गा हेर्नु त चौधरी ग्रुपलाई। यो भएन, धेरै अन्याय भयो।
त्यही भएर अब
जनताले अब मान्दैनन् क्या त्यसरी।
विकल्पमा एउटा छ।
अब
विकल्पमा एउटा मात्रै छ, तर बनाउने मान्छे एउटै हो, त्यो जसकसले लिन्छ एकदम एकदम
एउटा प्रोजेक्ट तयार हुन्छ नेपालमा, एउटा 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 प्रोजेक्ट तयार हुन्छ, त्यो प्रोजेक्ट सकिनलाई 20 वर्षमै सकिँदैन। कति भ्रष्टाचार छ ल भन्नुहोस्।
त्यही त, तर जनताले एकदमै छिटो एउटा परिवर्तन चाहिरहेछन्।
सबभन्दा पहिला भ्रष्टाचार हुनु भएन चाहेको देशमा अरू केही चाहिएन।
चाहेको छ, परिवर्तन हुनैपर्छ
भ्रष्टाचार, जसले भ्रष्टाचारको विरुद्धमा काम गर्छ, जसले भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्छ, हामीले त्यसलाई सम्झिने हो, बुझ्नुभयो?
तर उहाँले पनि अघि भन्नुभयो ऊ आफै भ्रष्टाचार गरेर सहकारी ठगेर यो टालटुल गर्नलाई आफू सत्तामा पुगेको हो
त्यसमा त्यस्तो प्रमाण त छैन नि त। यो जब यो मान्छे
भनेको मात्रै।
भन्ने आरोप लगाइरहेछन् धेरै।
जब सिटमा पुग्छ नि त्यहाँबाट सुरु हुन्छ। निक्लेको भोलिपल्टदेखि चाहिँ उनीहरूले कारवाही गरौँ न त। गृहमन्त्री हुँदाखेरि त ऊ आफै गृहमन्त्री, आफूले आफूलाई कारवाही गर्दैन उसले, होइन? ऊ भोलि निस्केको भोलिपल्ट त उसलाई लगेर जेल हाल्नु सक्नु पऱ्यो नि त त्यो भन्ने मान्छेले। त्यो राजीनामा दिएको भोलिपल्टदेखि त चुपचाप हुन्छ। जब कुर्सीमा आउँछ फेरि हरेक किसिमका प्रमाणहरू आउँछ।
ठिक छ।
होइन, तपाईँ हामीले देखेका छैनौँ।
त्यो भएर यसपालि अब जनताले बुझ्नुपर्छ, सोच्नुपर्छ भन्ने कुरा।
हामीले भनेको
सोच्नै पर्छ, बुझ्नै पर्छ।
तर फेरि यतापट्टि हर्क साम्पाङले चाहिँ स्वतन्त्र डोकेन्द्र थेगिमलाई यो मुडा चुनाव चिन्हमा हाल भनेर एकदमै दिनै पछि स्ट्याटस 20वटा जति सेयर गरिराख्नु भएको छ त।
यो चाहिँ अलिकता
स्वतन्त्र पार्टीलाई होइन, स्वतन्त्र उम्मेदवारलाई चाहिँ हाल्नुपर्छ है डोकेन्द्र सिंह थेगिमलाई भन्नुभएको छ हर्क साम्पाङ।
त्यो उहाँको आफ्नो राय भयो, त्यो उहाँले भन्न पाउनुहुन्छ। तर त्यो हेर्दाखेरि चाहिँ अलिकता साम्प्रदायिक जस्तो लाग्ने, हामी पहिचानवादी, हामी लिम्बुवानवादी भन्ने जस्तो लाग्ने भएकोले हामीले चाहिँ सबैले नेतृत्व गर्ने मान्छे चाहियो नि त हामीलाई। एउटा हाम्रो त मिश्रित समुदाय हो, एउटा जातीय एकल जातीयको कुरो गरेर त के पार लाग्छ होला र? त्यो भन्नु हुँदैन।
पहिचान भनेको त सबै जातिको भन्ने पनि भाषणहरू सुनिन्छ, हजुरले पनि सुन्नुहुन्छ होला।
सबै जातिको पहिचान त सबै जाति
पहिचानवादी भन्नाले लिम्बू मात्रै होइन, हामी सबैको पहिचान छ, आफ्नो आफ्नो पहिचान संस्कार छ भन्छ नि त।
होइन, त्यो भनेर पनि हामीलाई विश्वास दिन सकेको छैन उनीहरूले चाहिँ। हामी त्यसरी चाहिँ मान्दैनौँ। पहिला चाहिँ हर्क साम्पाङ ठिकै हुन्, राम्रै हुन् जस्तै हामीलाई पनि फिलिङ थियो। अहिले पछि गएर चाहिँ उसले त्यति राम्रो भूमिका चाहिँ देखाए जस्तो लागेन।
त्यो तपाईँहरूलाई त्यस्तो महसुस त्यस्तो भएको छ
हामीलाई महसुस त्यस्तो हामीलाई हो। पहिला चाहिँ हामीले पनि हर्क भनेकै हो, भनेकै हो।
भनेकै हो। कति त श्रमदानमा पनि जानुभयो होला अथवा जानु पनि भयो ल।
गयौँ, हेऱ्यौँ, अलिक गऱ्यौँ, गयौँ, किन नजाने। तर अहिले पछिल्लो समयमा हर्कप्रति त्यति हामी
ए
त्यो बिल काटेको छैन, 1000
आकर्षित छैन।
कारण के भयो त त्यस्तो फेरि?
उसले फ्याँक्न सक्यो होइन, के भयो हाम्रो मन बुझेन।
त्यो त मन परेर ल्याएको गाई चाहिँ पछि अब लाता हान भनेर खेदाए जस्तो भइगयो नि त, व्यवस्था गरे जस्तो भइगयो नि।
होइन, अब हामीलाई पनि त फिलिङ त आउनु पऱ्यो नि त, ठिक हो ठिक होइन।
हुन्छ त्यस्तो। ल भनेपछि मुढा र घन्टी अब घामको रुखको चाहिँ अब दह्रो भिडन्त छ।
भएन।
हामीले सबैलाई भोट दिएको छौँ। यो घन्टीलाई दिएको थियौँ, उसले हारिसक्यो।
हारो इटेरीबाट हो हारो।
यहाँबाट हाम्रो ठाउँबाट हो नि त भोट दिने त, इटरीबाट हामीले दिएको थियौँ, हारो। पहिला हामीले एमालेको पनि यसलाई पनि दिएकै हो, यसलाई पनि हामीले भोट दिएकै हो।
त्योभन्दा अगाडि काटेकै गरेको बिल के
खोइ माओवादीको चिन्ह छैन यहाँ,
माओवादी त खै उठ्नु भएकै छैन यसपालि, छैन छैन होला।
यहाँ इलामबाट छैन माओवादी। माओवादीलाई पनि हामीले एकपल्ट भोट दिएकै हो।
ल
काङ्ग्रेसलाई 5पल्ट 4पल्ट भोट दिएकै हो। सबैलाई हामीले नदिएको छैन, किनभने हामी एउटा पार्टीलाई भोट दिएर रमिता हेर्ने मान्छे होइन। तर हामी
होइन, भनेपछि कुनै हामी चाहिँ यो पार्टीको है भनेर बस्ने होइन, जनता सब।
होइन, बराबरी मान्छे हो नि त, सबै मान्छे हो, सबै मान्छे हो नि त, हामी जनता हो नि त, सबै मान्छे हो।
हजुर हो
बराबरी नजरले हेर्दाखेरि उनीहरू चाहिँ हाम्रो नजरमा चाहिँ फेल भए। अहिले घन्टीलाई चाहिँ अवसर दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
लागेको छ अहिले। त्यही भएर इलामवासीलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
इलामवासीलाई घन्टीमा भोट हाल्नुहोस् एकपल्ट, पक्कै पनि तपाईँहरूलाई धोका हुँदैन। आखिरी धोकै भयो भने एकपल्ट होला 5 वर्ष, तर 35 वर्ष हुँदैन। हामीले 35 वर्ष धोका खायौँ, अब एकपल्ट चाहिँ घन्टीलाई
अब त्यो 35 वर्ष धोका खाएर हेर्दा हेर्दा चाहिँ हेलिकप्टर बस्ने भइसकेको छ टाउकै।
अनि टाउको यस्तो भइसक्यो।
आवश्यकता भयो भने
जुङ्गाको रेखी नबसी भोट हाल्न थाल्नु भएको होला।
अनि होइन त, अनि होइन त, यस्तो भइसक्यो, टाउको गइसक्यो, सबै झरिसक्यो।
हेर्दा हेर्दा अब नयाँ नेपाल नयाँ नेपाल, अब त विकास हुन्छ हुन्छ भन्दा भन्दा विकासै नदेखि मर्ने बेला आइसक्यो।
के यत्रोको नयाँ नेपाल हुन्छ? अनि उनीहरूको चाहिँ के के मोल मलाई मात्रै सुनाउँछन्, के के पोती पैसा मात्रै सुनाउँछ। अब टिभीमा पत्रकारले सुनाउँछन्,
खालि अर्को पार्टीलाई गाली गरे।
गाली गरेका छन्। किन गाली गर्नु? विकास गर्ने कुरामा मिलेर गर्नु नि, किन केलाई गाली गर्नु?
तर एउटा कुरो छ नि, जस्तो अस्ति गगन थापाको पनि उग्र उफ्री उफ्री दिँदै हुनुहुन्थ्यो पुरै होइन, एउटा शब्दले मलाई मन के चाहिँ मनमा छिर्यो भने अब एक एक नेताको सांसदको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ एउटा त्यो शब्द थियो। ए बाबा भ्रष्टाचारै नगरे, जस्तो म अहिले त मान्छे छु नि अहिले होइन, जस्तो अहिलेदेखि मैले भ्रष्टाचार नगरे, कसैको चाहिँ केही दुई पैसा नखाइदिए म भोलि नेता बन्दाखेरि के मलाई डर हुन्छ र?
हुँदैन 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 हुँदैन।
हुँदैन नि त। अनि ती नेताहरू त्यस्ता किन भन्ने, अर्काको सम्पत्ति खाने अनि चाहिँ सहकारी ठग्ने, अरूको दुनियाँको त्यो जग्गामा अहिले पनि जग्गामा आँखा लाउने मान्छे किन नेता बन्नु हो? त्यस्ता मान्छे नेतै नबनेदेखि त त्यो सत्तामा गइसकेपछि त्यो छानबिन गर्ने समय त अरू विकासमा खर्च गर्न पाइन्छ नि। सत्तामा सरकारमा जाने अनि नेताकै चाहिँ सम्पत्ति छानबिन गरेर बसेर समय बर्बाद गर्ने, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
छानबिन त गर्नु, हाम्रो पनि छानबिन गर्नु पर्यो। प्रत्येक नेपालीको छानबिन गर्नु नि, किन नेताको मात्रै गर्नु?
नेता भनेको स्वच्छ हुनुपर्छ पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
स्वच्छ हुनुपर्छ। नेताको त छानबिन गर्नुपर्छ भन्ने प्रश्नै नआउनु पर्ने हो।
हो चाहिँ मैले भन्न खोजेको क्या। म अनि एकदम म त
छानबिन गर्नुपर्छ नेताको। नेता भनेको त देउता जस्तो, ईश्वर हुनु पर्यो, देउता हुनु पर्यो नेता भनेको।
जब देश बनाउँछु, देउता यही जनताको भविष्य बनाउँछु, देश बनाउँछु भनेर गएको मान्छेलाई नै अनि शङ्का गरेर उसलाई चाहिँ गोजी छानबिन गर्नुपर्ने, यो परिपाटी कस्तो लाग्छ सर तपाईँलाई?
अनि भनेको होइन त। अनि छानबिन यो ठिक छैन। यो छानबिन पनि नगरी हुँदैन, छानबिन चाहिँ नगरी पनि हुँदैन।
नेपालमा किन यस्तो भइरहेछ? त्यस्तो मान्छे किन नेता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
भोट दिनेलाई पनि गुरु गुरु गरेर दिइहाले पहिला,
होइन, नेपालमा त्यस्ता मान्छे चाहिँ नेता किन हुन्छन्? सरकारी जग्गा हडप्ने, कोही के गर्ने, कोही के गर्ने, कोही ठग्ने।
उतापट्टिको चस्मा कतिसम्म डिस्काउन्ट?
ललिता निवासे खाने, बालुवाटारै खाने,
अरे
मैले अस्ति आज पनि म सधैँ रेगुलर चस्मा लाउँछु।
हेर्नु त शरम लाग्दैन कसरी नेता भनेर हिँड्नु।
यस्ता मान्छे चाहिँ किन नेता बन्छन् जस्तो लाग्छ तपाईँलाई?
डबलै पाउनु भने
यस्ता यस्ता मान्छे चाहिँ मुछिएका, कोही जेल बसेर आएका भन्दै छाती पिट्छन्, कोही के।
होइन, यिनीहरू गुन्डागर्दी शैलीमा गएका मान्छे हुन्।
त्यो जमानामा मिडिया सिडिया थिएन गाउँमा जो
अनि थिएन गुन्डागर्दी शैलीमा उता गए, अनि उनीहरूको लत चेन्ज भएन क्या, यिनीहरूले बुझेन। हाम्रो स्तरको मान्छे पनि होइनन् तिनीहरू।
18-19 हजारमा आउँछ होला नि।
त्यस्तो है। ल हस्, धन्यवाद हजुरलाई, एकदम राम्रो कुराकानी भयो।
हस् हस्।
हेर्नु त यत्रो बेर भइसक्यो, यहाँ अझै एकजना कस्टमर आएको छैन।
अनि अब हामी दुईजना आएको छ, हामीले पनि किन्छौँ कि किन्दैनौँ?
अनि यस्तो छ देशको अवस्था। अझै देश बनाउँछौँ, हामीले बनाउँछौँ है यसपालि, ल है हामी युवा आएको छौँ, देशको भविष्य फेर्छौँ भन्दै भोट मागिरहेछन्। अवस्था यस्तो छ इटहरी चोकको।
हामी दुईजना आएको छौँ, यो पनि किन्छौँ कि किन्दैनौँ थाहा छैन।
व्यापारीले भाडा कसरी
के गर्नु?
कस्तो छ व्यापार व्यवसाय? ठिकै छ। हजुरले चाहिँ ठ्याक्कै समर्थन कसलाई गर्नुहुन्छ? कसैलाई पनि? कसैलाई समर्थन गर्नुहुन्न? ल अहिले नि जस्तो मैले धेरैको बुझेँ कि सर, कसैलाई गर्दिनँ, अब वाक्क भइसक्यो, नो भोटमा, यो नो भोटमा आइसक्यो क्या सबै, त्यस्तो निराशा छाइसक्यो।
व्यापार मात्रै गर्नु। धेरै मान्छे सोच्छ, तर अलिकति के छ भन्नुहुन्छ नि, भ्रष्टाचारको विरुद्धमा केही शब्दहरू बोल्ने भएको कारणले रविलाई अलिकति हामीले बुझ्ने सपोर्ट गर्ने भन्ने मात्रै हो। अब हुन चाहिँ पछि गएर मुला चाहिँ त्यही नै हो, फुल्ने नै हुन्, बुझ्नु भएन? सबै हुन्छ नि, सानो हुँदाखेरि कलिलो हुन्छ, कोही कोही ढोड पसेको मुला हुन्छ होइन, पछि गएर मुला फुलेर फुल त फुल्ने नै हुन्छ, सबै मुलै हुने चाहिँ बुझ्नु भएन?
मुला राम्रो देखिन्छ।
हामीले हाम्रो त्यो एक दिनको समय खराब मात्रै गर्ने हो। कमाउनु चाहिँ सबै कमाउँछ, सबै कमाउनै आएको हुन्। अहिले व्यापार देखाउनु तपाईँले लगानी गर्ने मान्छे त झुन्डेर मरे मरेछन् नि।
अनि हेर्नु त,
इलामको त्यो हाम्रो के आचार्यले काठमाडौँमा
थोरै मात्र
प्रेम आचार्य आगो लागेर झुन्डेर मऱ्यो, त्यसको सुनाइ भयो त राज्यले।
प्रेम आचार्य हो त बिचरा, त्यही इलामको।
अब अहिले हाम्रो के अरे दुर्गा प्रसाईले कत्रो इस्यु बनाएर गए, उनको चाहिँ
तर दुर्गा प्रसाईलाई
मेडिकलको उनको लाइसेन्स पाउने बित्तिकै दुर्गा प्रसाई खै लघुवित्त कता गए? यो सबै त्यस्तै हो, बुझ्नु भएन?
होइन होइन होइन, उहाँ त उहाँ चुनाव, उहाँ अस्तिको भिडियो हेर्नु भएन, रवि लामिछानेलाई पुरा हतियार चाहिँ नदिएको आक्रोशमा चाहिँ के मेरो हतियारको पछाडि लागिरहेछ, जनता दिनदिनै मरिरहेछन्, यस्तो उस्तो पुरा भन्दै हुन्थ्यो त।
चुनावी प्रचारमा भन्नुहुन्छ र पनि केही मतलब हुनुभयो कि। अब यो कुरा चाहिँ कस्तो हुन्छ भने दुई तिनवटा कुरा, म एउटा कुरा दुई तिनवटा कुरा तपाईँ अलि युवा हो, मभन्दा अलिक युवा नै हो होइन, तपाईँ केही यसको केही सर्वेक्षण नै गर्नुहुँदैछ होला होइन, अनुसन्धान नै गर्नुहुन्छ होला है।
दुर्गा प्रसाई कस्तो लाग्छ तपाईँलाई? हजुर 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 हजुर। होइन, मैले खालि के जनताले के भन्दा रहेछन् त बुझ्न खोजेको मात्रै हो।
अब जनताले मैले भन्दाखेरि त यो नै हो, यो देख्नु भने नो भोट,
नो भोट
नो vote हो मेरो। तर यो पनि विकल्प होइन, फेरि नो भोट पनि विकल्प होइन, बुझ्नुभयो?
विकल्प होइन। अब
अब एउटा चाहिँ मेरो भित्री आकाङ्क्षा इच्छा चाहिँ के छ भने राजा नै आओस् के, तर रविको मुद्दा राजा आओस् होइन, बुझ्नु होइन,
यहाँ छैन नि त, महल छैन नि त राजा।
यहाँ छ नि त, यो छ
यहाँ छैन, बुझ्नु भएन?
ए राजा राखेको छ।
होइन, यो
तर
ए
ज्ञानेन्द्र शाहीको राप्रपा
होइन होइन होइन, हाम्रो चाहिँ यिनको कुरो बेग्लै हो।
राजाको कुरो बेग्लै हो, यिनको कुरो बेग्लै हो नि।
तर अहिलेको सबभन्दा ठुलो राजा आउनुभन्दा नि भ्रष्टाचार चाहिँ उन्मूल हुनु पऱ्यो के, राजा र आएर पनि भ्रष्टाचार चाहिँ जाँदैन।
यिनलाई कहाँ राजा,
होइन, राजाकै पालामा पनि थियो रहेछ त भ्रष्टाचार त।
त्यसले गर्दाखेरि हामीले एकपल्ट सोचौँ हेरौँ, घन्टीलाई नै विचार गरौँ न भन्ने चाहिँ विचार मेरो पनि विचार हो,
विचार हो,
यिनीहरूले जन्माएको हो नि त।
बुझ्नु भएन? 100% चाहिँ केही गरेन।
यिनीहरूले जन्माउनु,
यिनीहरूले जन्माएको हो नि त, यिनीहरूले जन्माएको हो, यिनले चाहिँ होइन। यिनीहरूले खोइ चार तारे काङ्ग्रेसको खोइ।
यिनीहरूले राप्रपा काङ्ग्रेस यो
रुख छ त,
ए
रुख।
रुख छ होइन।
यिनीहरूले जन्माएको हो नि त। अनि यिनीहरूले जन्माएको अनि अर्को पिँढीमा जानु पर्यो,
लास्टसम्म हुने मिलोमतो यिनीहरूको आफ्नो एउटै हुन्छ होइन।
पछि त पनि भएन भने विकल्प अब बोलेका छन्, लाइभ रेकर्ड बोलेका छन् होइन, त्यो भएन भने जनताले फेरि कसरी पेल्नुपर्छ जानेकै छ नि त होइन,
नत्र कहाँ जानु?
देशलाई नि देशलाई एउटा कुरा चाहिँ के यदि तपाईँ हामीले के बुझ्यौँ भने नि, यो पहिचान भनेको चाहिँ सबैको पहिचान हो कि।
पहिले जस्तो लाटा छैन।
अघि भन्नु नि तपाईँले बाहुनले पनि पाउने पहिचान त बाहुनको पनि छ नि त, क्षेत्रीको पनि छ, दलितको पनि छ, अनि विभिन्न जात जाति धर्मको पनि पहिचान छ। हामीलाई पहिचान भन्दा पनि रोजगार चाहियो कि, भ्रष्टाचार हुनु भएन। यो बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट भएर मर्नु भएन कि, बाटो खाल्टो खनेर राखिदिएको छ, को छ ठुलो नेताको त्यहाँनिर संरक्षण छ कि, दुईजना चुल्टे मुन्टे राखिदिएको छ, त्यो बाटो जिन्दगीभरि नबन्दा नि केही भएन, कति गाडी दुर्घटना हुन्छ होइन होइन।
यहीँ धरानको इक्जाम्पल दिउँ न, धरानको जङ्गलको।
अर्को कुरा हामीलाई चाहिँ राजा पनि होइन, पहिचान पनि चाहिएन, हामी ठिक छौँ। आफ्नो आफ्नो जात जाति, हिजो अस्ति बाहुनले गर्ने कर्मकाण्डमा राईले आएर कहीँ रोकेको छैन, लिम्बूले गर्ने कर्मकाण्डमा गएर अर्कोले गएर केही गरेको छैन।
छैन
अलिकति माओवादीले चाहिँ केही कुराहरू बीजरोपण गरिदिएर मान्छेलाई बेसी विकसित बनाइदियो मानसिक रूपमा, फेरि शारीरिक रूपमा विकसित गरिदिएको भए चाहिँ धेरै विकास हुन्थ्यो देशमा।
कोइली।
मानसिक रूपमा विकसित गरिदिएर प्रचण्डजी माथि पुगिहाल्नुभयो, उहाँको सन्तान र सात पुस्तालाई पुग्ने कमाइदिइहाल्नुभयो।
उहाँले दुनियाँका छोराछोरी मारेर सक्नुभयो, आफ्नो छोराछोरी पनि सकेर जानुभयो होइन। प्रतिफल त आउँछ नि त। अहिले कलियुगमा सबै कुरो देखिन्छ भन्छन्, हामीलाई त्यो पनि चाहिएन, पहिचान पनि चाहिएन हामीलाई।
त्यो पनि देखियो।
पहिचान छँदैछ कि हाम्रो पहिचान को छ र? छेत्रीले जनाइ लाउन पाएको छ, बाहुनले जनाइ लगायो, सुँगुर खानेले सुँगुर।
कसैले जनै फाल भने छैन,
अब सुँगुर खानेलाई के पहिचान? अब पहिचान पाएपछि सुँगुर बाहुनले सुँगुर खान नखा भन्ने कोही छ?
बाहुनले नि खाइदिइरहेछ नि त,
छ बाहुनले सुँगुर नखा भन्ने हुन्छ पहिचान?
छैन, पहिचानको कुरै गर्नु परेन, किन चाहियो पहिचान?
राई लिम्बूले खसी नखा भन्ने हुन्छ? यो पनि चाहिएन, यो चाहिएन।
खानेले खाइरहेछन् नि त।
हामीलाई चाहियो विशुद्ध भ्रष्टाचार मुक्त नेपाल होइन।
जस्तो रोजगार
यस्तो यो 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 भाडा तिर्ने वातावरण हुनु पऱ्यो यो व्यापार गर्ने मान्छेले होइन। किसानले उत्पादन गरेको चिज किसानले नै सहुलियत दरमा खान पाउनु पऱ्यो, त्यसको सरकारले बजारीकरण गरोस्, चामल इन्डियाबाट खान नपरोस्, सब्जी इन्डियाको टमाटर ल्याएर खान नपरोस् होइन।
बिग हजुर
हाम्रो देशमा उत्पादन भएको रायो, आलु होइन, जङ्गलमा पाउने त्यो सिमरायो, निगुरोको बजारीकरण होस्, यहाँभित्रको पैसा इन्डिया नजाओस्,
लाली गुराँसको वाइनहरू बाहिर जाओस्, विदेशदेखि महँगा महँगा विस्की वाइनहरू नआओस्।
वाइन भयो होइन, त्यति हो। गुणस्तर शिक्षा होस् होइन, अनि तपाईँको गुणस्तर स्वास्थ्य होस्, सबैको पहुँचमा चाहिँ पाओस्, त्यति मात्रै होस्, बुझ्नु भएन?
त्यो हो। यसको निम्ति चाहिँ दुर्गा प्रसाई बुरुक उफ्रिनुहुन्छ, उहाँको भिजन कस्तो लाग्छ तपाईँलाई?
हो मुद्दा उहाँको भिजन राम्रो हो, तर उहाँ पनि व्यापारी हो, उहाँले आफ्नो व्यापारलाई मात्रै फोकस गर्नुभएको छ।
तर उहाँको चाहिँ त्यो जुन मेडिकल कलेज सञ्चालन गर्ने अनुमति पाइसक्नुभयो नि त अहिले त।
पाइसक्नुभयो, ठिकै छ, जनतालाई सेवा दिनुहुन्छ भने उहाँले, ठिकै छ,
1000 जनाले रोजगारी पाउने भनेर एउटा होटल पनि खोल्नु भएछ पानतारे।
ठिक छ, त्यो व्यापार हो नि त, त्यो सुविधा होइन। 5 तारे होटलमा भनेको तपाईँ गएर बस्ने होटल होइन, म गएर बस्ने होटल हुँदैन हो त।
तर नेपालमा पनि अब यतिको लेभलको आएछ है भन्ने एउटा विदेशीको नजरमा त भयो नि त।
के होटल होइन? कहाँ तपाईँ हामी जस्तो मान्छेले के बुझ्नुपर्छ भने नि, यहाँ गरिब जनताले पाउने सेवा सुविधा हुनु।